हाम्रो हली माइलोले गोरु जोतिरहेछ है त। हली माइलाले खेतै जोतेछ। केटी त लानमा चाहिँ यसरी लाएर हिँड्थ्यौँ क्या टक्कसँगले, कस्तो मजाले यसरी। कस्तो देखिरहेछ, दामी देखिरहेछ।
बाबा।
Hello guys, welcome back to my new another vlog. हामी चाहिँ फेरि पनि लागिसक्यौँ अब है आजको कामतर्फ। आज पनि कामै गर्नुपर्ने छ तल खेतमा गएर हिजोको जस्तै टक्कसँगले। आज चाहिँ अलि ढिलो भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ काम पनि गर्ने, भ्लग पनि गर्ने भनेर, भिडियो पनि गर्ने भनेर। अनि आज हामी दुईजना मात्रै छौँ, फेरि एकजना चाहिँ अर्को ठाउँ गयो माइला भाइ चाहिँ, अनि यो कान्छा र म मात्रै छौँ आज चाहिँ। अनि आज चाहिँ फेरि यस्तो छ है, हुस्सु लागेर कुहिरो लागेर होइन बाटो। अनि आज सुरुदेखि नै अब पानी परेको कारणले गर्दाखेरि हामीलाई चाहिँ ओढ्ने सोड्ने प्लास्टिक स्लास्टिक ओढेर जाँदैछौँ। केटाहरू के बोकेर जाँदैछ उ तल, हामी यता जानुपर्ने यताबाट होइन। ओइ के बोकिस् है? ओहो! ओहो! के रे यस्तो? यस्तै हो गाइज होइन, असारको बेलाको काम, असारको बेला काम यस्तै हुन्छ। पानी पऱ्यो भन्न पाइँदैन, बस्न पाइँदैन, हिलो भयो, जाडो भयो, चिसो भयो, पानी पऱ्यो भन्न पाइँदैन होइन। काम जसरी पनि गर्नुपर्ने हुन्छ यति बेला चाहिँ। यस्तै हो गाउँले जीवन भनेको, यस्तै हुन्छ। रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ, सबै हुन्छ। यो चाहिँ कोदोको बिउ हो। यो चाहिँ अब पछि चाहिँ अलि हुर्केपछि चाहिँ यसलाई टक्कसँगले यहीँभित्र रोपिन्छ, फेरि यो मकैबारीभित्रै रोपिन्छ टक्क। अब हामी चाहिँ यहाँनिर हाम्रो देवाहरूको गोठमा आइसकेको छौँ अहिले चाहिँ। आज चाहिँ हाम्रो देवाहरूको चाहिँ फेरि आज चाहिँ यहाँनिर तल खेतमा चाहिँ अब उ गर्ने छ, आज चाहिँ जोत्ने, अनि भोलि चाहिँ त्यहाँ धान रोप्ने हो देवाहरूले। अनि हाम्रो माइलो चाहिँ त्यहाँनिर गएको छ आधा जोत्नलाई। अनि देवाहरूको यहाँ छ भैँसी, पाडी, गाई, पाडा कि पाडी हो, पाडा रहेछ। अनि त्यही हो, हल्का पानी सिमसिम सिमसिम परिरहेछ। हामी चाहिँ खेतमा आइसक्न लाग्यौँ है। म यहाँ झुम्का लाउँदैछु है त। पहिला पहिला चाहिँ हामी चाहिँ सानो सानोमा चाहिँ यसरी लाएर हिँड्थ्यौँ क्या टक्कसँगले, कस्तो मजाले यसरी। कस्तो देखिरहेछ, दामी देखिरहेछ।
बाबाल।
शिरैमा शिर कानै मेरो झुम्का भने जस्तै हो यो चाहिँ है।
नाकमा फुली पनि लगाउने होला।
नाकमा चाहिँ फुली नलाउँ, अहिले चाहिँ कानमा चाहिँ झुम्कामा लगाइदिइरहेको छौँ। मान्छेलाई झऱ्यो। सो फाइनली अब हामी चाहिँ आइसक्यौँ यहाँनिर खेतमा। आल्चा त यहाँनिर फलिरहेको छ टन्नै होइन। यो चाहिँ आल्चा हो है गाइज, यो आल्चा पाकेपछि खानुपर्ने हुन्छ। पानी त आइरहेको छ कुलोमा। पानी आएको छ। अब यहाँनिर आज यहाँ जोत्ने हो, जोतेर उ गर्छ, आलु सालुहरू लाउँछ, अनि भोलि चाहिँ यहाँ रोप्ने हो। हामी चाहिँ काम गर्नुपर्ने अलिक तलतिर हो, जानुपर्छ हामी चाहिँ। आइडिया लाएर पुरै हाम्रो देवाले आइडिया लाएर पुरै दामी बनाउनु भएको रहेछ यहाँ चाहिँ, दिमाग लाएर बनाउनु भएको रहेछ यो चाहिँ। उड्दिने हो नि यसरी हामी होइन। खेतमा आइसक्यौँ हामीले। पारी तुवालो कमै पारी तुवालो। तलबाट लिएर आइज अब जा। त यहाँ आइसक्यो लाने हेर क्या, कोदालो लिएर आइज न अब, तँ सकिहाल्छस् कि। अँ दुईवटा लिएर आइज न, दुईवटा तिनवटा लिएर आइज न, भइहाल्यो। पानी चाहिँ भर्खर भर्खर आउँदैछ यहाँनिर, कतिखेर पानी पुगेर यहाँनिर अब जोत्ने क्या। खै देवा, अब गोरु लिएर चाहिँ यहाँनिर गोरु चाहिँ यहाँ जोत्ने हो क्या, चटोसँगले पानी लगाएपछि।
आजको हली त होइन?
Yes, I'm ox right, जोतिङ जोतिङ।
अक्स राइड हो क्या आजको।
अब आएन भने सो फोगीलाई चाहिँ बनाउने हो मैले आज।
ल अब यसले चाहिँ यहाँनिर काम गर्छ आज, अनि हामी चाहिँ तलतिर काम गर्छौँ। यहाँ तल हिजोको ठाउँमा हामीले छोडिरहेको थियौँ आधी, सकेको थिएन, त्यो काम आज हामी गर्छौँ।
अझ हहमाले हह गर्ने दिन
यसले चाहिँ यहाँनिर जोत्छ देवाहरूको। जा अब यसले चाहिँ कोदालो लिएर आउँछ फेरि,
काँटाहरू पनि ल्याएको त।
काँडा कोदालो भएर सबै लिएर आइज ल।
कस्तो सबै बोक्नु सक्छ हो?
सक्दैन यतिको भुस्तिक्री भएर बोक्नु सक्दैन जामा लाउने।
तिनवटा नै छ, एउटा यहाँ ल्याइदिएको छु ठुलो कोदालो, अब तल हान्नु।
ओ हाम्रो देवा त पर आउँदै हुनुहुन्छ उलिएर, त्यो के अरे हलो जुवा लिएर।
हजुर
गोरु चाहिँ खै अनि
अब आउँछ अनि पानी त्यसो
हाम्रो देवालाई चाहिँ हलो जुवा लिएर आइसक्नु भयो। अब गोरु ल्याएपछि चाहिँ टक्क गोरुलाई यहाँनिर गोरु नारेर जोत्नुपर्ने हुन्छ।
पानी नै छैन,
पानी सानो रहेछ देवा।
सानो छ नि भाइ, हाँगादेखि उता पानी नै छैन।
ए पानी पुग्न चाहिँ अलिक गाह्रो हुने भयो यहाँनिर।
छैन त्यहाँ।
सो यो चाहिँ हाम्रो खेत हिजो चाहिँ त्यहाँदेखि तलदेखि चाहिँ त्यहाँसम्म गरिसकेर आइपुग्यौँ हामी होइन। अब आज चाहिँ यहाँदेखि हामीले चाहिँ त्यहाँ तलसम्म झारू सरेर जानुपर्ने हुन्छ। अब हाम्रो काम सुरु हुन्छ है त। हँ किन काँटा? काँटा लानुपर्ने अवस्था आयो फेरि, बाँझो साँझो खन्नुपर्ने भयो यहाँनिर चाहिँ होइन। ल झर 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 पानी गयो यहाँनिर है। हाम्रो हली माइलोले गोरु जोतिरहेछ है त। हली माइलाले खेतै जोतेछ, पानी लगाइदेऊ न। हली माइला पनि गल्यो होला, गोरु पनि गल्यो होला, एकछिन बिसाइदेऊ न, होरी भनिदेऊ न। हली माइलाले खेतै जोतेछ। तेरो गीत खतरा निकाल्दैछु मैले। राई माइलाले गाउँ अरे राई माइलाले खेतै जोतेछ, पानी लगाइदेऊ न। आज भनेको चाहिँ काम गरिसकेर अब चाहिँ हामी चाहिँ फर्किँदै गरेको है। आजको काम हाम्रो चाहिँ यही हो। यहाँ त्यहाँ पर टोलीहरू लाग्दैछन्। अब चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ। कति बज्यो अहिले?
5:30।
बज्यो 5:30 भइसक्यो होला।
उयो घाँस किन छोडे?
यता हेर्न गङ्गे र जोडी जोडी यता हेर्न दुईजना भन्छ नि, यता हेर्न गङ्गे कस्तो राम्रो जोडी सुहाउँछ, यता हेर्न।
यसको त अनुहारले
कुट्नै गयो त तँलाई त। ल
अभी मजा आएगा ना भिडो।
बे गर दुईजना अब।
भेट्नुभयो छैन?
अबै जुका आयो। जुका कन्जनी जुका चिपिदिउँ ला।
गयो
खै जुका? ऊ जुका छ।
झार्न नि एउटा उसले।
टिप्थ्यो अरे बिचराको।
दिन्छ दिन्छ तँलाई, गङ्गे त खतरा छ नि फेरि।
सिने बिचको नि के कुन के
सीने में दिल दिल में धडकन।
है संसारमा भन्दा ढिलो छिटो।
यहाँ चाहिँ धान पनि रोपिसकेछ यार। अरे कञ्चनेको सालो अरे।
गजब बेइज्जती है।
सँगै हिँडेर कति राम्रो देख्छ पछाडिबाट, अलिक क्लोजमा।
एउटा हात्ती एउटा गनेडा जस्तो देखिन्छ, एउटा हात्ती एउटा गनेडा जस्तो देखिन्छ।
बोल्दैन हौ।
अलिक क्लोजमा क्या, अलिक क्लोजमा भनेको त छिटो छिटो भइगयो नि।
तँसँग नि हिँड्दिनँ भाइ।
तँलाई त हेप्यो त नि भाइ भन्दै त के हो।
अनि उमेरै नभए पनि त्यस्तै छ त नि।
गङ्गे गङ्गे यो कतिको ह्यान्डसम लाग्छ भन् त?
लाग्दैन मलाई।
ह्यान्डसम लाग्दैन?
है उनीहरूले बहिनी भयो भने
अनि यो त म त लास्ट ह्यान्डसम छु भन्छ त अनि के भन्नु?
काग हो नि त, काग आफ्नो नाम आफै काट्छ, यसले आफ्नो तारिफ आफै गर्छ।
सँगै जाने
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
ऊ त्यसले दुइटा बोकिरहेको छ,
केन
बोकेर हिँड्न त्यति
तँले दुइटा बोक्न ल। अँ त्यसरी बोक त।
कि एउटा एउटा पक्का दुईजना
यसले बोकेर
दुईजना मिलेर बोक्दा नि हुन्छ है बुढाबुढी। ए बुढाबुढी अरे
बोक्नु भित्रै पो हिँड्दो रहेछ त यो त।
दाजु
बोक बोक
माया त गर्छ, यत्तिको माया चाहिँ हुनु पऱ्यो नि त।
गरेन भने दिएको धलाको भातले।
ए हेर है गाइजहरू यता ल, तँ पनि पछाडि आउने कि निस्किनुलाई? गङ्गे एक्लै भयो।
हो
आइज यहाँ छेउमा, आइज यहाँ छेउमा।
प्यारी समझ गई।
आइज अरे,
आमा जुक्का पानी
बोलायो त हो अनि इन्भाइट त कडा गर त अनि कडा गर इन्भाइट त कडा गर।
आइज न बोला अरे, आइज आइज ल ल दुईजना ल त।
अहिले जान्छ हेर्नु न अनि बोलाइसकेपछि कस्तो पर पर भएको।
सँगै हिँड्नु न।
यो हो नि त ल।
यतिको चाहिँ हुनुपर्छ नि त अनि बोक्छ।
लु भन्, यो डान्सलाई के डान्स
मलाई के थाहा भयो त्यो डान्स चान्स तिमीहरूको डान्स फान्स I don't
राम्रो डान्स,
सो आजको काम पनि सक्यो, फ्याँक भयो गाई चाहिँ।
यतिको डान्स राम्रो हान्नु त भाइ गाह्रो छ, तर यतिको त म
सिकाइदिएन सिकाइदिए।
छोरा मान्छे लाउनु पऱ्यो नि यो डान्स त, छोरी मान्छे लु यतिको डान्स गर्छ यो केटीले गर्दा यतिको।
यस्तो डान्स हामी बच्चादेखि गरेर आएको, योभन्दा राम्रो गरिदिन्छु।
ल नि त
अहिले अङ्गभङ्ग हलाउनु थाल्यो भने कस्तो राम्रो गर्छु भन्ने त के छ।
फेरि गङ्गेर जति हल्लाउनु सक्दैन। होइन हिजो जाने तैँले कस्तो डान्स खतरा देखिस्।
होइन यो त भयो, यो चाहिँ हलाउनु सकिँदैन। झाए भित्ता उखाल्दाखेरि 2500 भाँचिएर उखाल्छ, उखाल्नु पनि होइन खुट्टादेखि टाउकोसम्म 2500 भाँचिएको हुन्छ नि।
कहिले हेर्छ कृष्ण
लामपाते सेकियो।
करेन्ट हो, करेन्ट करेन्ट
अर्ग्यानिक करेन्ट भन्छ यसलाई। छुयो भने कति 440 भोल्टको करेन्ट चाहिँ झ्याल लाग्छ यहाँनिर।
होइन, आएर चाकुस
हँ?
आएर चाकुस
यो त मालको उसो छ बोट हो।
यो चाहिँ अर्ग्यानिक चिया हो।
ओहो यहाँ रहेछ नि त माल त अनि।
सुप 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 भन्छ यसलाई।
यो तेरो बाजेको सुप।
छोरो मात्रै खाने, अर्को एक दुईवटा मात्रै खाए मुला, धेरै नखाने। आज त सक्यो नि, म आज त भातै भाटेर कराउँ दोकान।
बाप्रे बाप्रे कत्रो पानी आयो यार, एकदम ठुलो पानी आइरहेछ है साथीहरू आज चाहिँ है। आमामामामामा। देख्न सक्नुहुन्छ होइन, युनिक तरिकाको फुल यहाँनिर लहरामा फुल्ने फुल क्या यो, कस्तो दामी देखिरहेछ है चट्टसँगले। यसलाई चाहिँ गेट बनाएर चाहिँ टक्कसँग गेटमा लगायो भने चाहिँ एकदम चकाचक दामी देखिन्छ। यो चाहिँ के हो, चिया हो कि के हो? चिया जस्तो छ त, चिया चिया जे होस् यो फुल चाहिँ मलाई दामी लाग्यो क्या है, कस्तो कस्तो बबल देखिरहेछ।
अनि यो चाहिँ हाम्रो देवाको घर हो। चट्टसँगले नानाहरूले दामी फुलहरू लाउनु भएको छ त्यहाँ माथि बरन्डामा, बरन्डा अरे यो के अरे बारदलीमा चाहिँ चट्टसँगले दामी फुल लाउनु भएको छ। यहाँ पनि फुलहरू लाउनु भएको छ। अनि अब तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल, यो हो त, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हो लोकल अङ्गुर। चकाचक दामी फलिरहेछ यो लोकल अङ्गुर। अहिले त धेरै फलिरहेछ। यहाँनिर माथि देख्न सक्नुहुन्छ दानाहरू लागिरहेछ, धेरै फलिरहेछ। फुलहरू त यहाँ छ टन्नै, हेर्नु। फुलै फुलको मौसम। आजको भ्लग कस्तो लाग्यो त्यो हेरेर प्रतिक्रिया दिनु होला होइन। अनि आजको भ्लगलाई चाहिँ अब यहीँनिर खत्तम गर्नुपर्ने हुन्छ। चाहिँ आजको भ्लग चाहिँ यहीँनिर अब सक्दिनँ है त।